त्यो त खतरा खतरा पाउँदो रहेछ त नि। यो के को सुकुटी यस्तो? गाइस, धरानको बजार आइपुग्यौँ है हामी चाहिँ। बस पार्क, धरानको बस पार्क। बुढा सुब्बा मन्दिर। उहाँ लेखेको रहेछ तर मेटिसकेको रहेछ नि अलि। ल गाइस, हामी चाहिँ कान्छी दिदीको घरमा आइपुग्यौँ चतारामा। अब यहाँ खाना खाएर चाहिँ हामी धरानतिर लाग्छौँ यता। अन्त नि। यो चाहिँ धरानको घन्टाघर है। घन्टाघर, धरानको घन्टाघरभित्र आइसक्यौँ हामी।
यहाँ राख्न मिल्दैन बोल्नु।
मिल्छ। नमस्ते, welcome to Angela YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ हामी बिहानै रेडी भएर धरान जाँदैछौँ घुम्नलाई। हाम्रो फ्यामिली चाहिँ धरान जाँदैछौँ है त। हामी सबैजना रेडी भइसक्यौँ। ल, दिपक सर पनि रेडी भइसक्नु भयो। सबैजना जानलाई धरान घुम्नलाई होइन त। चिसो छ। गलफन्दी लाएर मम्मी यता हुनुहुन्छ। मम्मी, मम्मी यता हेर्नु, हेलो भनिदिनु।
खोइ स्यान, ए स्यान। हेलो।
दिपक बस्ने त हाँसिरहनु भएको छ।
खै फर्किएको।
हामी हिँड्न लाग्यौँ। अब चाहिँ अँध्यारो छ है बाहिर चाहिँ।
लगाइसक्यो।
लगाइ अब चाहिँ हामी हिँड्छौँ। बाहिर चाहिँ यस्तो अँध्यारो छ है, एकदम ढुसी लागेको छ, पुरै अँध्यारो छ। हामी चाहिँ रेडी भइसक्यौँ। अब बुढो चाहिँ तल गाडी रोक्न जानुभयो, मम्मी र म बाँकी छौँ। अब हामी चाहिँ धरानतिर घुम्न जाँदैछौँ आज चाहिँ। हिँड्नु बुढो आउनु, हाम्रो अटो पनि आयो। हिँड्यो हामी धरानतिर, धरानतिर हिँड्यो हाम्रो। ल गाइस, हामी चाहिँ कान्छी दिदीको घरमा आइपुग्यौँ चतारामा। अब यहाँ खाना खाएर चाहिँ हामी धरानतिर लाग्छौँ। यता बुढो हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ। मासुको आइटम। ल हामी चाहिँ हिँड्यौँ धरानतिर लाग्यौँ। धरानतिर यस्तो ढुसी लागिरहेको छ।
जाडो हुँदैन होला।
भिनाजु बाई बाई।
जाडो भयो आज है। हो।
चिसो, अच्छा, कस्तो ढुसी लागेको त नि, कुहिरो हो। चाहिँ धरानको बुढा सुब्बा मन्दिर आइसकेको छौँ टक्कसँगै है। बुढा सुब्बा मन्दिर कस्तो राम्रो रहेछ हौ। ए यहाँ घुम्ने बुढा सुब्बा खाना खाइयो नि त, अघि थाहा भएन। अन्त बुढा सुब्बा मन्दिर। गाइस, धरानको बजार आइपुग्यौँ है हामी चाहिँ। बस पार्क, धरानको बस पार्क। अटोमा बुढा सुब्बा मन्दिरबाट ठ्याक्कै बस पार्क आइयो। धरानको बजार घुम्दैछौँ हामी।
स्यान है।
यो चाहिँ धरानको घन्टाघर है। घन्टाघर, धरानको घन्टाघरभित्र आइसक्यौँ हामी।
यहाँ राख्न मिल्दैन बोल्नु।
मिल्छ मिल्छ, राख्न मिलिहाल्छ नि। घन्टाघर भित्र पसिसक्यौँ हामी। ल ल जाम जाम। हामी चाहिँ घन्टाघरको माथिपट्टि छौँ। यो चाहिँ धरान बजार है त गाइज, यो चाहिँ धरान बजार हो। हामी चाहिँ घन्टाघर माथि छौँ है। ल घन्टाघर पनि घुमेर हामी बजार निस्क्यौँ। अब टक्क बजार घुम्ने हो।
जाउँ न घुम्न। सुकुटी त खतरा खतरा पाउँदो रहेछ त नि। यो के को सुकुटी यस्तो? भैँसीको है? कति रुपियाँ केजी हो? 1600 है? सस्तो पो रहेछ त बुढो। लाने होइन? सुकुटी लगौँ न होइन? सुकुटी के भैँसीको?
लानु न। टिकटको सुकिन्छ लानु राम्रो।
सुकुटी।
ओसिन अहिले त धुन आउँदैन जाडो
त्यसो किन गरेको यस्तो धुप?
यो बनाउँछ भनेर हो कि?
ओसिन्छ म।
यो धुप चाहिँ किन बाल्नु भएको?
झिँगाको
ए सुकुटी छान्नु नि छान्नु,
तर पनि लानु आधा किलो मिठो हुन्छ।
जुन जुन भए पनि भइहाल्छ।
टेस्ट गर्नु नि गर्नु कसले त्यही फ्रीमा दिन्छु, चाखेर मात्रै जानु। अरू बेला मिठो लागेन आउनु यहीँ होटलको नाम
चाख्न नि मिल्छ? खै चाखौँ त। ए अलि आलो आलो चाहिँ लानु हुँदैन, बिग्रिहाल्छ छिटो।
घरमा नि यस्तै बनाएर खानु, चाखेर जानु, नलगे पनि जति चपायो उति मिठो हुँदै जान्छ।
ए ए ए बुढो चाख्नु न, मिठो छ हो? खै त खानु तपाईँ।
खाने खाने सबैले चाख्नु, नलगे पनि चाखेर जानु। अरू बेला आउनु कि होटल माथि हेर्नु, नाम हेर्नु, अर्डर गर्नु, अनलाइन गर्नु, फोन नम्बर छ यहीँ छ।
मिठो। माइला होटल रहेछ।
नेपालमा नि इन्टरनेसनल मात्रै होइन।
हो सस्तो पाउँदो रहेछ अचार के अरे सुकुटीहरू।
100 रुपियाँ केजी अदुवा।
काठमाडौँमा 2500 रुपियाँ केजी भन्छ, यहाँ सुकुटी सुकुटी कति धेरै। यहाँ सस्तो पाउँदो रहेछ धरानमा है। यो पनि कुकुर अनि थुक्पाहरू पनि एकै ठाउँ पायो भने झन् राम्रो नि। धरान बजार घुम्दैछौँ है गाइज। धरानको यो बस पार्क रे दिदी, धरानको बस पार्क हो यो, खतरा रहेछ त।
हामी सरत गरेर पिट्नु अरे।
धरानबाट चाहिँ अब लाग्यो गाईघाटतिर, धरान घुमिसक्यो गाइज। यो चाहिँ गाईघाटको जेडीपुरी है त, जेडीपुरी मेरो बुढोको फेभरेट जेडीपुरी।